नमस्ते, म विश्वगुरुको तर्फबाट काष्ठमण्डप टेलिभिजन हेरेर बस्ने विदेश स्वदेश जहाँ जहाँ बस्नुहुन्छ हामीलाई माया ममता गरिदिनुहोस् भन्न पनि म हार्दिक अपिल गर्न चाहन्छु। विशेष त गरी स्वर्ग जस्तो पवित्र भूमिमा एउटा कुरालाई निगल्त राख्दै म आज विशेष त गरी यो जुन चाहिँ एउटा सञ्जालहरूमा धेरै कुराहरू आएको छ, यस कुरालाई म थोरै आज भक्तिको बाटोमा हिँड्ने भक्तले चाहिँ टिप्पणी गर्नेछु र यो कुरा किनभनेदेखि बडा गम्भीरको साथ चाहिँ हेरिदिनुहोस् र सम्पूर्ण विदेश स्वदेश जहाँ जहाँ बस्नुहुन्छ भक्तजनहरूलाई छरिदिनुहोस् भन्न पनि म विनम्र अनुरोध गर्न चाहन्छु। र अहिले हजुरहरूले यो एउटा हामीले धेरै सञ्जालहरूमा देखिसकेका छौँ, 2020 भन्नुहुन्छ। 2020 भनेको हामी स्वर्गका भक्तले मनाउनु पर्ने 2020 त जस्तो भगवानको भक्तले पर्दैन। 1 करोड 50 वर्षको युग मनाउने भनेर बरु भनेको भए हुन्थ्यो। अहिले हामी कति युगमा हिँडेका छौँ थाहा छ? 1 करोड 50 वर्षको युगमा हिँडेका छौँ। 1 करोड 50 वर्षको युगमा हिँडेकोले 20,000 भनेर भन्ने, यो 20 वर्ष भन्ने के हो? यो के भन्ने? यो अन्य भक्तको चाहिँ हामीले गुणगान गाएर अन्य भक्तहरूको चाहिँ तपाईँको चाहिँ उनीहरूको चाहिँ प्रचार प्रसार गरेर हामीले गर्न खोजेको के हो? म यो सोध्न चाहन्छु। यो कर्मभूमि हो। यो संसारको मानव भक्त बस्ने भन्दा छुट्टै प्रकारको स्वर्गभूमि भन्छन्। हाम्रा छिमेकी भक्तहरू आइबक्सिन्छ, उहाँहरूले के भनिबक्सिन्छ? उहाँहरूले बुझ्नु भएको छ। म कैयौँ चाहिँ दौडानमा कुदिराखेको छु। मुक्तिनाथ पनि गएँ, विभिन्न दोलखा भ्युसिन पनि गएँ, त्यसै गरेर तपाईँको विभिन्न शक्तिपीठहरूमा गइराखेको छु। कालिन्चोकी भगवती पनि पुगेको छु, थानापति महादेव मन्दिरमा पनि पुगेको छु, शक्ति पाएको छु त्यहाँ मैले। त्यस कारणले गर्दा रिट्टेश्वर महादेवमा पनि शक्तिको धावन पाएको छु। त्यसै गरेर मुक्तिनाथको धारणमा पनि शक्तिपीठ पाएको छु। गोर्धाधानको कुण्ड, गोसाई कुण्ड, गोर्धाधानको कुण्ड, गोर्धाधान भनेको के हो? गोसाई कुण्ड भनेको के हो? मानवले बुझ्दैन। मानवहरू गोसाई कुण्डमा तीर्थ जानले अत्यन्त पवित्र स्थल हो त्यो। गोसाई कुण्डको धान भनेको धान रोप्दा रोप्दै त्यो महादेवको एउटा चाहिँ त्यहाँको मेलाको पावधान रोपेर खेतपातमा धान लगाउने, धानको तावधान हुँदा हुँदै त्यहाँ सबै चाहिँ जलमग्न भयो। त्यो जलमग्न भइसकेपछि एउटा गोरु लगाएर रोपाइँहरू, खेतीहरू धानको उत्पादन गरेर देवले रोपाइँ गरिराखिबक्सेको थियो। अनि एकजना भक्तले त्यहाँबाट कसरी देखे, देखिसकेपछि भगवानको शक्ति र प्रदानले त्यो सबै जलमग्न भयो। जलमग्न भएपछि त्यहाँ गङ्गाको पवित्र स्थल बन्यो। त्यो पवित्र स्थलको गङ्गा हेर्नुहोस्, कति ठाउँको गङ्गा आउँछ। गोसाई कुण्ड धारणको गङ्गा पनि मिसिएको हुन्छ, मुक्तिनाथको गङ्गाको जलको धारण पनि मिसिएको हुन्छ। त्यो जलोधारणमा तपाईँको नारायणी नदीमा तपाईँको स्नान गर्नुहोस्। नारायणी नदीमा स्नान कति ताली गर्नुपर्छ यो त कसैलाई पनि थाहा छैन, कसैले पनि भनेको छैन अहिलेसम्म, कुनै पनि भक्तजनले भनेको छैन। किनभने उहाँहरू शास्त्रको कुरा गर्नुहुन्छ, शास्त्रभन्दा बेगर भगवानको लक्ष्यको बेगर कुरा गर्नुहुन्छ उहाँहरूले। एउटा यो सेतो कागजमा, यो एउटा सेतो कागज मैले हजुरहरूलाई देखाएको छु। यो सेतो कागजमा जे लेखे पनि सत्य हो नि। भगवानको भक्तिले भन्दा गलत हुन्छ भने उहाँहरूले लेखेको कुरालाई सबै जलाइदिनुहोस्, म त्यो चाहन्छु। किनभने हजुरहरूलाई म निमन्त्रण गर्न चाहन्छु, स्वर्ग र पवित्र स्थल चिन्न सक्नुहुन्न भने के भगवानको भक्ति हुँ भनेर हिँड्नुहुन्छ? म यो भन्न चाहन्छु। सर्वराम रूपकरो धारणम गोसाई कुण्डमा नएमा पुण्यको पावधानमा जान्छौँ। देवलोकमा गएर हाम्रो शरीर खरानी हुन्छ, कर्म र पाप गर्यो भने नरन्धानमा जान्छ। यो कलियुगको बेलामा मानवहरू कलधानमै कुदिरहन्छन्। यो कर्मभूमिको स्वर्गलोक पवित्र आमाको घरलाई रणभूमि बनाउन खोज्छन् यहाँकै भक्तजन मिली मिली। हामी छिमेकी उताउदानका भक्तलाई दोष लगाएर खोल उड्छौँ, अर्काको पावधान गुणगान गाएर वरिपरि छिमेकीलाई दुश्मन बनाउँछौँ हामी, उपल्लो छिमेकीसँग गुहार गरेर हिँड्ने गर्छौँ हामी। यही लोकका भक्तहरू दुष्ट र आतङ्कित फैलाउन खोजिरहेछन्। यो स्वर्ग जस्तो आमालाई कता लगेर खाल्टोमा हालिन खोजिरहन्छन्। तर देवताले चाहिँ बक्स्यो भने 1 करोड 50औं वर्षको युग फर्केला, फेरि 90 सालको दौडन कुदुला। विचार गर, देवताको भक्ति गरौँ भनी हिँडिरहेछु तन मनै छोडी। धन दौलत माया होइन, सबै कुछ त्यागी सबलाई बचाउनु पर्छ भनी। विश्व जगत भक्तहरू बचाउनु पर्छ जीव जन्तु सबको माया र ममता सृष्टि लोकमा गर्नुपर्छ भनी। विश्व जगतम विश्वभूमि आमाको घरलाई सुन्दरता जगतमै राखौँ भन्छु मनै मनको धारी। जुन गोसाइकुण्डमा चाहिँ तपाईँको एउटा प्रावधानको रूप, एउटा कणको रूप, एउटा शक्तिको ऊर्जा पाइन्छ। हामी त्यहाँ गएर अलिकति मात्र जलमा स्नान गऱ्यौँ, हामी त्यहाँ पुगिसकेपछि कैयौँ भक्तहरू त्यो जलमा स्नान गर्न जानुहुन्न। हेर्नुहोस्, एउटा के रहेछ भने अहिले जुन भक्तहरूले निकालिएको एउटा फिल्मको दौडान जस्तै नाटकीकारले गएर त्यहाँ जाने अनि जल यसो छर्किने भइगयो अरे। कति कष्ट र दुःख गरेर त्यहाँ गइन्छ। म तपाईँको 90 दिनको तौडानमा भोजनै नगरिकन त्यो ठाउँमा पुगेर आएँ, जल मात्र खाएर, जल मात्र खाएर गएँ। तर त्यहाँ मिडियाका दौडानहरू पनि पुगेका थिए, जान पहिचानका मिडिया पनि गएका थिए, जान पहिचानका राजाका भरौटेहरू पनि गएका थिए। तिनी भरौटेहरूले हामीलाई व्यवस्था गर्नुभयो। तर के उनीहरूले दिएको हामी भोजन खान गएका हौँ र? म त भोजनै नगरिकन त्यो ठाउँमा पुगेको भक्त हुँ। 3 दिनको दिन काठमाडौँ फर्केर आएको छु पैदल। गएँ, सवारी जहाँसम्म जान्छ त्यहाँसम्म सवार गरेर गएँ, त्यहाँबाट पैदल हिँडेर गएको 3 दिनको दिन काठमाडौँ छिरेको छु। त्यस कारणले गर्दा देवलोक हो भनेर भन्छु म, यो सुन्दरताको देवलोक हो। अन्य सृष्टिको भूमिका भक्तहरू आएर यहाँबाट धेरै चिज लगिबक्सेको छ। एउटा हजुरको सिन्का जस्तो हाम्रो जडीबुटी लगेर अरबौँ करबौँको संसारको सृष्टिका भक्तहरूलाई पुग्ने औषधि बनाउनुहुन्छ केमिकल हालेर। विचार गरिबक्स्योस् हजुरहरूले। मैले त्यही त भन्छु, जडीबुटीको उपचारको विधि गरौँ, जडीबुटीहरूको चाहिँ प्रावधानको रूपलाई माया गरौँ र अन्य अहिले मानवलाई चिरफार गरेर चिर्ने प्रावधानका हस्पिटलहरू खोलिएका छन्, यी सबै बन्द गर्नेतिर लागौँ भन्छु म त। किनभने यो बन्दै गर्नुपर्छ। मानवलाई जसले चिरफार गर्छ त्यो मानवको शरीरमा राम्रो चिज छ भने लगेर अर्कोकोमा हालिदिने, अनि त्यो अर्कोको सडेको चिज चाहिँ अनि गरिबको भक्तमा ल्याएर चिरेर हाल्छन्। यस्ताहरू अहिले ठुल्ठुला हस्पिटलहरू खोलिएका छन् चिरफारको, यो बन्दै हुनुपर्छ एउटा हिसाबले हो भने, एउटा प्रावधानको रूपले हो भने हाम्रा बाजे र बराजुहरूले एउटा बुटोको औषधिको एउटा तँडले, यो पनि दुबो पनि औषधि हुन्छ, विभिन्न पत्ताहरू पनि औषधि हुन्छ, यो फुलको थुङ्गाको पनि औषधि हुन्छ। त्यस कारणले गर्दा हामीले केही गर्नै पर्दैन। हजुरहरू सिटामल भन्नुहुन्छ, ज्वरो आयो भने सिटामल खाने, टाउको दुख्यो सिटामल खाने। यो तपाईँको यो फुलको थुङ्गा तपाईँको यसलाई चाहिँ ओइलाएर जलमा हालेर खानुहोस्, बेसीत कुटेर निचारेर खानुहोस्। यही हो सिटामल हाम्रो लागि अमूल्य चिज हो यो। तर यो कसैले पनि बुझ्न सक्दैन। फुलको थुङ्गा भनेको हजारौँवटा औषधि बनिराखेको छ, करोडौँवटा औषधि बनिराखेको छ। तर यसमा विवेकता भयो, आतङ्क भयो, हिंसा कसरी भयो भने हामी सधैँ भक्तजनहरूलाई पनि चिरफार गर्ने हस्पिटलहरूले मर्दै नमर्न लागेका भक्तहरूलाई पनि चिरेर मारिएको छ। बुझ्नुहोस्, भगवानले बोलाइबक्सेको थिएन, तर अहिलेका भक्तजनहरूले नै निरकार हत्या गर्नुभएको छ। अनि तिनी हत्या गरेका भक्तहरूले 2-4 लाख रुपियाँ दिएपछि हामी 2-4 लाखमा बिक्ने कस्तो सन्तान जन्माएछौँ भनेर सोच्नुहोस्। म विनम्र अनुरोध गर्छु हजुरहरूलाई, तपाईँको छोरी एउटा गाडीले कुल्चेर मऱ्यो भने पनि रकम लिनुहुन्छ, ड्राइभरलाई छोडिदिनु भयो, उसले गलत गरेपछि उसलाई सजाय दिनुपर्छ र हस्पिटलको डाक्टरले गलत गर्यो भने त्यसलाई पनि सजाय दिनुहोस्, प्रधानमन्त्रीले गलत गरेका छन् भने तिनलाई पनि सजाय दिनुहोस्। सबैको भाग्यदार बराबर गराउनु भयो भने मात्र संसारको सृष्टिमा शान्ति हुन्छ, नत्र जहिले पनि अशान्तिको बाटो हुन्छ। अशान्त नगरौँ मनले भन्छु म, भक्ति र पावन गरेर हिँड्नै पर्छ माकै दर्शन गरेर। कोही हिँड्छन् धन र दौलतमा मस्ती गरेर हो, म त हिँड्छु विश्वभूमि आमा बचाइदेऊ मनकामना देवी हजुरकै चरण परेर। म त हिँड्छु हजुरकै चरण परेर। कोही हिँड्छन् माया र ममता खोजेर खोजेर हो, म त हिँड्छु आमाकै शरण परेर। विश्व जगती मानव चोला सुरदर देऊ भनी पुकारे गर्छु विश्वभूमि आमालाई। आमालाई बचाइदेऊ न हे मन कामना भन्दै भन्दै हिँड्दैछु शरण परेर। कोही गर्छन् धन र दौलतलाई हो माया, म गर्छु मन कामना देवी माको शरणमै परेर। संसारै सृष्टि शान्ति होस् भन्दै स्वर्ग जस्तो विश्वभूमि आमालाई बचाउनु पर्छ भन्दै हिँड्छु म त विश्वभूमि आमालाई बचाउनु पर्छ भन्दै। हे मनोकामना देवी माता सिकाइदेऊ संसार विश्व जगती भक्तलाई। कोही हिँड्छन् हेर मस्ती गरेर गनाउने जल खाँदै, म त हिँड्छु आमाको शरणै परेर। विश्वभूमि आमालाई बचाउनु हो पर्छ, फुलको टोपी शिरैमा हो लाएर हिँड्ने हाम्रो मनलाई चोखो धनमा राख्नु पर्छ रे। हे मनकामना देवी माता म त हेर हजुरकै चरण परिरहेछु रे। कोही माग्छन् धन दौलती मै माग्छु आमाको शरण, मै माग्छु आमाको शरण रे। मरे पनि आमाकै चरणमा, बाँचे पनि आमाकै चरणमा। देव महादेवले दिएको पाँचौँ तत्त्वको शरीर हाम्रो, माता पिताले दिएको तन मन ज्योति हजुरकै शरणमा हालिरहेछु। हे मनकामना देवी माता हजुरकै शरण राखिरहेछु। यो मनले भन्दा धन दौलत चाहिँदैन मलाई, हजुरकै शरण परे पाए आनन्द मन हुनुहुन्छ। हे मनकामना देवी माता विश्वभूमि आमालाई स्वर्गको धन गराइदेऊ। सुन्दरताको ममता सारा भक्तलाई सिकाइदेऊ रे सिकाइदेऊ।
कोही हिँड्छन् कारमा, कोही हिँड्छन् धन र दौलतमा सोच्छन्, कोही हिँड्छन् सोनाको खानी मारे, लाने कसैले केही होइन, लाने कसैले केही होइन रे। स्वर्ग जस्तो विश्वभूमि आमालाई बचाउनु पर्छ रे। फुलको सुगन्ध मनको डोरी बाटेर हिँड्ने आमाकै सुन्दरता घर हो रे, आमाकै सुगन्ध घर हो रे। विश्वभूमि आमालाई बचाउनु पर्छ भन्ने भावना गरिदेऊ न। हे मनकामना देवी माता, कोही माग्छन् धन दौलत, कोही माग्छन् सन्तान, म माग्छु आमाको शरणमै मर्न पाऊँ। संसारलाई रक्षा हुन्छ भनी हिँड्दा हिँड्दै आमाको शरणमा मर्न पाऊँ। यही मेरो लक्ष्य, यही मेरो बाटो, यही मेरो भक्ति, यही मेरो कामना। स्वर्ग जस्तो सुन्दरता घरमा बचाउने आमाको मन मनोमा। स्वर्ग जस्तो सुगन्ध घरमा बचाउने हाम्रो आमाको मन मनोमा। हे मनकामना देवी माता, विश्वभूमि आमा रोइरछिन्, आँसु पुछिदेऊ न मनकामना देवीमा, विश्वभूमि आमा रोइरछिन्। हरेकी मनले हरेकी तनले, हरेकी मनले हरेकी तनले, धन दौलत होइन माया ममता गरेर हिँड्नु पर्छ रे। देवका साधु र सन्तुलाई हो धन र दौलत होइन, माया र ममता भोजनको हो मनमा खेल्नु पर्छ रे। विश्व जगत बचाउन माग्ने देवको भक्ति ध्यान कडा गरेर, विश्वभूमि आमा रोइरछिन् आमा, हे मनकामना देवीमा, विश्वभूमि आमा रोइरछिन् हाँसु झारेर, बचाइदेऊ न मनकामना देवीमा। यही लोकका भक्तले गर्दा, यही लोकका भक्तले गर्दा, विश्वभूमि आमालाई रणभूमि मैदान गर्न खोजिरहेछन् संसारमै। के भएका हुन्नी के दुष्ट हुन्नी, कर्म गर्न मान्दैनन् पापी लोकहरू, पापी लोकहरू रे बुझ्दैनन् भक्तिको बाटो, कर्मको बाटो हिँड्नु पर्छ। लडाइँ होइन झगडा होइन, मिलेर जाने हाँसेर हिँड्ने, छिमेकी भक्त संसारसँग मिलेर हिँड्नु, यो नही स्वर्गको धन हुन्छ। स्वर्ग लोक यो विश्वभूमि आमाको धन होइन, दौलत होइन, आमाको शरणमै हिँड्दा हिँड्दै मर्न पाऊँ, यही मेरो चाहना। हिँड्दा हिँड्दै आमाको शरणमा मर्न पाऊँ, यही मेरो चाहना। हे मनकामना देवी माता, यही मेरो चाहना। विश्व कर्म विश्वभूमि देवी र माता पिताको हो, बचाउनु पर्छ भन्ने भावना राख्दै हिँड्दैछु। कोही माग्छन् धन, कोही माग्छन् डलर, कोही माग्छन् सुन, म माग्छु आमा हजुरकै शरणमा परेर मर्न पाऊँ। विश्व जगत शान्तिको फुल होस्, मै मरे नि आमा संसारको खुसीको मन होस्। विश्वभूमि आमालाई बचाउनु पर्छ भन्दै हजुरको चरण परेर हिँड्दैछु। हे मनकामना देवी माता विश्वभूमि आमालाई बचाउनु पर्छ भनेर हिँड्दैछु। यो लोकमा अब हामीले राम्रै कुरा गरे पनि नराम्रो कुरा हुन्छ। मैले भजन कीर्तनबाट हजुरहरूलाई भनेको छु, अब कसैले पनि दुःखको प्रावधानहरू नमान्नुहोस्। र किनभने यो संसारको सृष्टि लोक भनेको देवको लोक हो, विश्वभूमि आमा भनेको यो संसारको सृष्टिभरिकै पर्छ। मैले त्यो कुराहरू राखेको थिएँ, तर हाम्रा केही कुराहरूमा अलिकति मिडियाकर्मीहरूबाट गलत कुराहरू लेखिएको छ। यसलाई म केही पछिको कार्यक्रममा सुधार्ने जमल्को गर्नेछु। विशेष त गरी भगवान्ले के भनिबक्सेको छ भने, बाबु तिम्रो शरीर जसले ढाल्न खोज्छ त्यसको संसारै सखाप गराइदिन्छौँ भनिबक्सेको छ। यो देवलोकलाई जसले आँखा लगाउँछ त्यसको बस्ने बासमा अलिकति धक्का पर्छ भनिबक्सेको छ। किनभनेदेखि जुनैसुकै छिमेकी भक्तजन होस्, तर यो देवलोकमाथि आक्रमण गर्न खोज्ने र यही देवलोकमा भएका भक्तहरू आक्रमणतर्फ जाने हो भने स्वर्ग जस्तो पवित्रलाई नर्क बनाउने भक्त यहीँ हुनुहुन्छ भन्ने कुरा हामी भगवानको भक्तले सजग गराएका छौँ। हजुरहरूलाई यो सल्लाह र सुझाव हो। हाम्रो चाहिँ यो प्रवचन भनेको कुरा के हो? प्रवचन भनेको भगवानको मात्र जहिले पनि राम र सीता यस्तो भयो, माता यस्तो भयो, पिता यस्तो भयो भन्ने कुरा होइन। प्रवचन भनेको अहिलेको भएका कुरालाई पनि व्याख्या गरेर ल्याउन सक्ने नै शक्तिशाली देवको लक्ष्य हुनेछ। यो कुरालाई कसैले रोक्न ठोक्न खोज्छ भने हामी पनि भगवानको औजारको सलाम गर्नु नपरोस्। फेरि म विनम्र अनुरोध गर्छु, श्रवणम देवभक्तिले भनेका कुराहरूलाई हजुरहरूले नचाहिँदो कुरा सोच्नुहुन्छ भने हामी भन्नु केही छैन। हामी त एक दिन सडकमा यसै मर्नुपर्छ, यसै झुन्डिनुपर्छ, हामीलाई केही मतलब छैन। देवलोक रहे हामी रहन्छौँ, देवी माता रहे हामी रहन्छौँ, देवी माता नरहे संसारको सृष्टि रहन्न भन्ने कुरा यो त लेखेर राखे पनि हुन्छ। प्रवचनमा भनेको छु मैले, किनभने यहाँ धेरै भक्तहरू हुनुहुन्छ प्रवचन भन्ने, कहिले आफ्नो नामबाट सधैँ एउटै राधे राधे, एउटै कृष्ण कृष्ण, एउटै हरे राम राम, के हो यो? भगवानका भक्तिले भन्न पाउनु पर्यो कि तिमीहरू गलत बाटोमा हिँडेका छौ, सत्य र समाधानको बाटोमा हिँड्यौ, सत्य भगवानको शक्तिको बाटोमा हिँड्नुपर्छ भन्नुपर्छ। सत्यको बाटोमा अहिले हिँड्न चाहन्न कोही पनि। त्यही सत्यको बाटोमा नहिँड्नको कारणले गर्दा अहिले हत्या हिंसा भएको छ, बलात्कारी भएको छ, विभिन्न प्रकारको बलाधारण भएको छ कि छैन? सोच्नु भएको छ यो कुरा? निमन्त्रण गर्न चाहन्छु म विभिन्न पत्रकारज्यूहरूलाई। मैले अहिले पटक पटक भनेको छु, एउटा पत्रकारज्यूले मेरो स्वर्ग जस्तो यो विश्वभूमिमा रहेका स्वर्ग जस्तो चेलीहरूको बदनाम नगर भनेर मैले पटक पटक भनेको छु। मैले फेरि जददोर कर्म गरम सत्यको बाटो हिँड्नु भनेको छु। सतधानको सत्यको बाटो हिँड्नुहुन्न भने भगवानको भक्त फेरि तपाईँको कार्यालयमा प्रवेश गर्नु नपरोस्। एक ताली म त्यो ठाउँमा प्रवेश गरेको थिएँ, तिनले मैले यही प्रावधानको रूपलाई त्यहाँ गर्ने मैले जमलको गरेको थिएँ, त्यहाँ पनि गएको थिएँ। तर तिनले मलाई के भने, फलानु मानवलाई भेट्नुपर्छ अरे। त्यो फलानु मानव को हो म चिन्दिनँ। त्यस कारणले गर्दा मसँग जसले टक्कर लिन्छ भगवानले सजाय दिन्छन् भन्ने म अत्यन्त विश्वास छु। मलाई नै गर्दनको छुरी लगाउँछु भन्ने भए पनि म तयार छु, तर किनभने म सत्यको भगवानको भक्तिको बाटोमा हिँड्छु। तपाईँहरू जस्तो यो सेतो कागजमा यो कालो मसीले लेखेको कुरा सबै विश्वास गर्नुहुन्छ भने मैले भन्नु केही छैन। भगवानको सत्य र कर्म गरेर हिँड्यौँ, यो सृष्टि लोक सबै शान्त हुन्थ्यो। गोली र बारुद बम बनाउन कसले पठायो? भगवानले पठाएको हो र? होइन नि। भगवानले त सबैजना मिलेर बस्छ, हामी सबै छिमेकी घरका भक्त मिलौँ। अहिले तपाईँ बुझ्न सक्नुहुन्छ, हाम्रो घरको छोरी चेलीबेटी पनि मिल्दैन, हाम्रो घरको सन्तानहरू पनि मिल्दैन भनिसकेपछि छिमेकीको त कुरै छोडिदिनुहोस्। त्यस कारणले गर्दा देवणम लोकणम कर्म गरम जनो र मृत्युदेखि विचार गरौँ, जन्मेर मर्नु पर्छ एक दिन मृतलोक गएर, पता पुण्यको काम गरेर हिँडौँ। पुण्य गर्नलाई के धान डलर सबै त दान दिनुपर्छ भन्ने छैन। आफ्नो कर्मले, आफ्नो मनको मन्दिरले कसैलाई सहयोग गर्नु नै यो पुण्यको काम हुनेछ। सहयोगको भावना नै पुण्य हो, सहयोगको भावना नै पूजा हो, सहयोगको भावना नै ममता हो, सहयोगको भावना नै भगवानको रीति हो र भगवानको नीति हो भन्ने कुरा यसरी बुझिबक्सियोस्। र अहिले शुभ बिहानीबाट बिदा हुने जमलको गर्न चाहन्छु। काष्ठमण्डप टेलिभिजन हेरेर विश्व जगतमा छरिएर बस्नुभएका भक्तजनहरूको जय होस्, कल्याण होस् र आगामी दिनहरूमा पनि हजुरहरूले हामीसँग भलाकुसारी गर्न सक्नुहुनेछ र हाम्रो कार्यक्रम सिद्धि त के हो, हामी दिनभरि हजुरहरूकै सम्पर्कमा हामी बस्नेछौँ र हामीलाई भेटघाटको समय पनि तपाईँहरूले लिन सक्नुहुनेछ। विशेष त गरी यो देवलोकलाई अशान्ति बनाउन खोजेकोमा म दुःख प्रकट गर्न चाहन्छु। मलाई राति निन्द्रा छैन, दिन भोक छैन भनेको जस्तै मैले अन्न छोडेर हिँडिराखेको छु भने यस कुरालाई हजुरहरूले निकाल्नुहोस्। जन्म र मृत्यु हुनुपर्छ, जन्मेपछि मर्नै पर्छ, कर्मभूमि नै हाम्रो घर हो। जय देश, जय नरेश, जय विश्वभूमि आमा।
नमस्ते। हरेक बिहान काष्ठमण्डप टेलिभिजनबाट प्रसारण हुने विश्वभूमि प्रवचन कार्यक्रम हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यदि तपाईहरूलाई कुनै किसिमको समस्या अथवा जिज्ञासा छ भने यहाँहरूले हाम्रो कार्यालयमा सम्पर्क राख्न सक्नुहुन्छ। सम्पर्क नम्बर रहेको छ 9823622325।